चिन्नु हुँदैन, हामी यहाँबाट चिन्नु पाउँदैन।
हामी सिंहदरबार छिरेछ, प्रधानमन्त्री हाम्रो माग राखेर आउँछ, हामी तपाईँहरू सब प्रतीक्षा गर्नु होला। यो सरकार चाहिँ एउटा पहिलाको जस्तो सरकार भयो, त्यति चाहिँ अहिले अनुभव गरेँ।
मरेर बलिदान दिएको बनेको अन्तरिम सरकार हो। कसैले नाम मेन्सन गर्नु पर्दैन यहाँनिर संयोजक भनेर। हामीले घाइतेहरूले हामी त्यति बेर सुतिरहेको थियौँ, बेड र हस्पिटलमा सुतिरहेको थियौँ।
तत्कालीन सरकारलाई किन कारवाही गरिएन? गर्नुपर्ने हो नि, उहाँलाई प्रधानमन्त्री कसले बनाएको?
ठिक छ, के भन्नु अहिले हामी यहाँ बोलेर
त्यो हो हाम्रो माग।
सम्पूर्ण घाइते र शहीद परिवारहरूलाई एकजुट हुन आह्वान गरेछौँ। अब हामी एक्सनमा आइसक्यो, अब हामी रोडमा आइसक्यो, अब हामी एकजुट हुन्छौँ।
अस्ति एक दिन आएर भित्र धेरै हुलदङ्गा मचाएर चाहिँ आजकल चाहिँ अलिकति 2-3 ठाउँबाट साइन लिनुपर्छ कि, त्यही भएर गाह्रो। हजुरले भनेकै सबैलाई बरु छिराउनै भन्ने छ अहिले।
सुन्नु सर, तपाईँले भनेको कुरा ठिक हो, तर हामी चार पाँचजना गएर क्यान्टिनमा बस्न आएको होइन। हामी क्यान्टिनमा बस्न आएको होइन, हामी रोडमा बस्छौँ। हामी पनि बेडमै बसेर हेरिरहेको थियौँ उहाँहरूले गर्ने काम, तर हामी पाँचजना दुई तिनजना जानेवाला छैन, सबैजना जाने हो। डाइरेक्ट हामी कुरा गर्ने हो, हामी प्रधानमन्त्रीसँग गृहमन्त्रीसँग डाइरेक्ट कुरा गर्ने, तर हामी यहाँबाट चाहिँ हट्नेवाला छैन। जबसम्म नाम आउँदैन हामी हट्ने छैन।
असम्म हाम्रो माग पुरा नभएर हामी घाइतेहरू चाहिँ आउनु पर्यो हो क्या यहाँसम्म।
हामीले तपाईँसँग कुरा गर्न खोजिरहेको छैन, तपाईँ किन बिचमा
होइन? बिचमा होइन, तपाईँहरूलाई समन्वय गराउन त एउटा न एउटा होइन, जम्न त भनिरहेको छु त मैले।
कि डिरेक्सन देखाउनु
त्यही भएर त गाडी लिएर आएँ यहाँनिर।
गाडी चाहिँदैन, हामी हिँडेर जान्छौँ। हामी हिँड्न सक्छौँ, किन हामी हिँड्न सक्छौँ?
हामीले सडकबाट पठाएको
हामी हिँडेर जान्छौँ, हामी सडकैबाट हामी अत्याचार भएर आएको हो।
झोलेहरू हो सबै। अब तपाईँको लिडर गएर कुरा गरिरहेछ अरे, हाम्रो लिडर को छ भने क्या?
अस्ति एक दिन आएर भित्र धेरै हुलदङ्गा मचाएर चाहिँ आजकल चाहिँ अलिकति 2-3 ठाउँबाट साइन लिनुपर्छ कि, त्यही भएर गाह्रो। हजुरले भनेकै सबैलाई बरु छिराउनै भन्ने छ अहिले। सबैलाई बरु होइन, सबै घाइते आउनु भएको छ, सबैलाई छिराउने, भित्र क्यान्टिन छ, क्यान्टिनमा बस्ने, त्यही नै गराउनु खोज्यो। त्यही भएर चार पाँचजना छिरायो भने फेरि चार पाँचजना मात्र छिरायो भने त एकैछिनमा हुन्थ्यो, तर त्यस्तो नगर्ने नै भनेर नै उ गरे हो।
सुन्नु सर, तपाईँले भनेको कुरा ठिक हो, तर हामी चार पाँचजना गएर क्यान्टिनमा बस्न आएको होइन। हामी क्यान्टिनमा बस्न आएको होइन, हामी रोडमा बस्छौँ। हामी रोडैबाट लडेर हामी आफै लडेर हामीले अन्तरिम सरकारमा प्रधानमन्त्री गृहमन्त्री बनाएर उहाँले हाम्रै कुरा सुनेको छैन। देश कुन हालतमा गइरहेको छ। अब आज हामी यत्रोजना घाइतेहरू उपस्थित भएको छ यहाँ, सबैजनाको पहिलोचोटि हो। हामी पनि बेडमै बसेर हेरिरहेको थियौँ उहाँहरूले गर्ने काम, तर हामी पाँचजना दुई तिनजना जानेवाला छैन, सबैजना जाने हो। डाइरेक्ट हामी कुरा गर्ने हो, हामी प्रधानमन्त्रीसँग गृहमन्त्रीसँग डाइरेक्ट कुरा गर्ने, तर हामी यहाँबाट चाहिँ हट्नेवाला छैन। जबसम्म नाम आउँदैन हामी हट्ने छैन।
धेरै ढिला भयो, त्यसको लागि
हामी कुनै चिजमा हामी
सबै छिराउने नै प्रोसेसमा जाने हो।
हजुर,
कति ढिला गरेर 3 घन्टा बाहिर
यति सिरियस
सरकारमा के फरक भयो त?
क्रिटिकल कन्डिसनमा छ हाम्रो साथीहरू, यति गाह्रो छ।
हाम्रो धैर्यता आक्रोश
बुझ्नु न,
गृहमन्त्री र प्रधानमन्त्री यहाँसम्म पनि लिन आउनु हुँदैन।
परिणत भइरहेको छ। हाम्रो यो धैर्यता आक्रोशमा परिणत भइरहेको छ।
हाम्रै रगतबाट बनेको हो कि भन्नु त्यहाँबाट भनिदिनु, त्यो भनिदिनु
सबैको नाम टिपेको छ
सबै टिपेको छ, पठाइदिइसक्यो, नाम टिपेको छ, छिटो गरिदिनु।
भनिदिनु कि भनिदिनु।
कोही नयाँ आएको छैन,
नयाँ छैन, हामी घाइते मात्रै, अरू कोही पनि छैन।
नयाँ कोही आएको छैन नि,
कोही नयाँ कोही छैन, सबै घाइते मात्रै हो।
होइन, हामी नाम नआइसक्यो नआउने हो।
दाइ हेर्नु यार,
तपाईँ नाम लिएर आउनु पहिला, नाम लिएर लिनु, अथोरिटी लिएर आउनु।
छ कार, रिपोर्टै छ यहाँ।
सरलाई अथोरिटी लिएर आउनु, अनि हामीलाई हामी यसरी छिर्नेवाला छैन। हामी
जाउँ जाउँ जाउँ
यो विवाद गर्नु मिलेन, पहिला सर
भित्र जाने, छिराउने भनिसक्यो कि हाम्रो
छिराउने हो। ल हामी यहीँबाट छिर्नु,
यहीँबाट यहीँबाट
यहीँ छिर्ने ल। तपाईँहरूको काम हो फिल्टर गर्ने।
घाइते मात्र है, घाइते मात्र,
हामीले घाइतेहरू छ, अरू घाइते बाहेक अरूलाई तपाईँहरूको
पछाडि लाइन बस्नु, लाइन।
साथीहरू भएको साथीहरू होइन, यता सुन्नु, यता सुन्नु है, गाडी
यहीँबाट छिर्ने हामी यतैबाट छिर्ने। किन हामीले यहाँ छिर्नु पाउँदैन सर? हामीले यहाँबाट छिर्नु हुँदैन, हामी यहाँबाट छिर्नु पाउँदैन।
मेन गेटबाट छिर्ने हो सर, हामी मेन गेटबाट नअन्तबाट छिर्दैन प्लिज सर।
हामी यहाँ छिरेर बस्छौँ, यहीँबाट छिर्ने।
हामी यत्रो समयपछि हामी मेन गेटबाट होइन होइन सर, नो सर, हाम्रो यहाँबाट गऱ्यो
मेटलहरू छ भने मेटल डिटेक्टर मात्र छिरौँ अनि यतैबाट जाउँ होइन। मेन गेट, मेटल डिटेक्टर त नै मेन गेटै हो यो।
होइन, मेन गेटबाट सर, हामी मेन गेटबाट छिर्छौँ। ल ल उताबाट छिर्नु ल, हामी छिर्छौँ होइन, बेलुका तपाईँहरू सबैजना आइदिनु होला, भित्र के भएको कुरा हुन्छ सबै घाइतेहरू हामी
हामी सिंहदरबार छिरेछ, प्रधानमन्त्री हाम्रो माग राखेर आउँछ, हामी तपाईँहरू सब प्रतीक्षा गर्नु होला। सम्पूर्ण घाइते र शहीद परिवारहरूलाई एकजुट हुन आह्वान गरेछौँ। अब हामी एक्सनमा आइसक्यो, अब हामी रोडमा आइसक्यो, अब हामी एकजुट हुन्छौँ।
एकछिन यता हो भाइ, एकैछिन छोड्नुहोस् न।
सबै चाहिन्छ।
साथीहरू
एकैछिन नाम लिस्ट लिएर जान्छौँ है हामी है, एकैछिन साथीहरू है, एकचोटि हेर्नु है।
गर्नु अरू कोही होला कि?
सर तपाईँहरूले के के माग लिएर जाँदै हुनुहुन्छ? माग अहिले हामी पेस गरेपछि हामी प्रत्यक्ष रूपमा भन्नेछौँ।
बादल अगाडि आऊ। ए हाम्रो टिममा चाहिँ
यो सरकार चाहिँ एउटा पहिलाको जस्तो सरकार भयो, त्यति चाहिँ अहिले अनुभव गरेँ। बेडमा बसेको बिरामीलाई अहिले सडकमा पछारेको छ, त्यति हो मेरोमा।
तपाईँ संयोजक भन्नुलाई कसरी भन्नु सकिन्छ?
कुरा सुन,
हो ल हामी सुन्छौँ अब ल।
ओके भनिरहेको छु नि त, राम्ररी सुन न।
तर तपाईँले यो जुन व्यवहार देखाउनु भएको छ,
व्यवहार मैले के सुन न, एकछिन राम्ररी सुन न के ब्रो,
नमस्कार, सुन्नुहोस्, यता एकैछिन समयमै कुरा सुन्नु न,
प्लिज हामीलाई ब्लक नगरिदिनु, हामी जानु लागिरहेछौँ।
यो
हामी
हामी प्रधानमन्त्रीसँग भेट्छौँ कि
कुरा सुन्नु न, हो त्यसकै लागि हामी गृह मन्त्रालयबाट चाहिँ हामीले जेनजीकै प्रतिनिधित्व गरेर यता सुन्नु, मेरो नाम चाहिँ जुनाल गदाल हो होइन।
तपाईँहरू चाहिँ परिचय पाउँ, परिचय पाउँ पहिला। तपाईँ के हो?
अहिले मेरो नाम कुरा
परिचय पाऊँ न
ल ल
सुन,
जुनल, त्यही त जुनल।
ठिक छ, ठिक।
अनि
अहिले चाहिँ हामीले मेरो नाम चाहिँ जुनाल गदाल हो।
अनि अनि
अहिले चाहिँ हामी गृह मन्त्रालयको हेल्प डेस्कमा तपाईँहरूलाई चाहिँ भित्र लानुपर्छ हो।
हेल्प डेस्कमा हुनुहुन्छ हजुर। ओके ओके ओके
किन ढिला भन्नु न, 3
ओके
ओके।
घन्टा किन ढिला भयो?
होइन छोड,
कुरा सुन्नु न, यो हामीले एउटा यता सुन्नु, सम्बन्धित
प्लिज गाइज,
हजुर,
निकायमा हामीले कुरा राखिरहेको छौँ। मन्त्रीज्यू, अब हामीले मन्त्रीको सचिवालय टिमलाई चाहिँ राखेर चाहिँ यहाँभित्र ल्याउनुपर्छ भनेर चाहिँ हामीले उहाँ कुरा गरेर चाहिँ अहिले हजुरलाई लिन आएको हो यहाँनिर, बुझ्नुभयो नि?
तपाईँहरू चाहिँ सरकारी कार्यालयको
होइन, यता सुन्नु, हामी तपाईँहरूको
हेल्प डेस्क।
हेल्प डेस्क हो।
हो त, हामी पनि जेनजी आन्दोलनमा रहेको र अहिले हजुरहरूलाई चाहिँ सम्बन्धितमा यो कुराहरू चाहिँ सम्बन्धित निकायमा राख्नुपर्छ भनेर चाहिँ
तपाईँ मरेर बलिदान दिएको बनेको अन्तरिम सरकार हो।
जम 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 ल ल हल्ला नगर्नु, हल्ला
यसमा आन्दोलन हो।
कुरा सुन्नु न, यो कुरा सम्बन्धित निकाय कुरा सुन्नु न सर, यता सुन्नु, कुरा सुन्नु न,
तपाईँहरूले चाहिँ परिचय त्यसरी नदिनु होला।
निकायमा कति घन्टा राख्ने कुरा?
कुरा सुन एकैछिन,
3 घन्टा कुरा राखिसक्यो निकायमा, 3 घन्टा कुरा राख्नु भएन हो कि भन्दा हामी बाहिर कति
ल जाउँ, ल भयो, छोड्ने उनीहरूले नसोध्नु,
भयो, ल जाउँ, हामी जाउँ न, ल बाटो छोडिदिनु, अलिकति बाटो
घाममा कुरेको
ओके ओके ओके।
छोडिदिनु त, हामी जान्छौँ, हामी बाटो जाउँ।
तपाईँहरूले चाहिँ नाम मेन्सन गर्नु बेला
हाम्रो निकाय कहाँ हो? हामी जाउँ, हाम्रो निकाय कहाँ हो?
हाम्रो निकाय कहाँ छ?
जाउँ
हाम्रो संयोजक कोही पनि छैन।
एकछिन कोही गाडीमा
हामी 2400 घाइते र शहीद भएको परिवारको 76 जनाको सबैजना एकैचोटि, अनि नेपाली जोड नेपालीहरू हुनुहुन्छ सबै, नेपालभरिको घाइतेहरू सबै हामी एकजुट भएर अगाडि जाने हो। हाम्रो कसै संयोजक छैन। हामी खोइ खोइ जाउँ, आउँदैछ हाम्रो, आउँदैछ।
सबैजना छिर्यो।
गाडीमा अरे, गाडीमा
कसैले नाम मेन्सन गर्नु पर्दैन यहाँनिर संयोजक भनेर। हामीले घाइतेहरूले हामी त्यति बेर सुतिरहेको थियौँ, बेड र हस्पिटलमा सुतिरहेको थियौँ। गाडीमा किन चढ्ने? गाडीमा हामी हिँड्छौँ, हामी हिँड्न सक्छौँ। किन हामी हिँड्न सक्छौँ? हामी हिँड्न सक्छौँ। तपाईँ लोकेसन बताउनु न।
हामी बरु हामी खुट्टा टेक्दै जान्छौँ, हिँड्दै जान्छौँ,
गृह मन्त्रालय टाढा छ क्या यहाँदेखि?
हामी हिँड्न सक्छौँ,
केही फरक पर्दैन।
हामी हिँड्छौँ, हामी आधी घन्टा भए पनि हिँड्छौँ,
हिँड्छौँ, हामी हिँड्छौँ,
सडकबाट आएको, हामी सडकबाटै जान्छौँ,
हामी आधी घन्टा भए पनि हिँड्छौँ,
हामी हिँड्छौँ।
सडकबाटै जान्छौँ हामी।
तपाईँ लोकेसन गर्नु, हामी हिँड्छौँ,
हामीले सडकबाट पठाएको प्रधानमन्त्री, हामी पनि सडकबाट जान्छौँ, गाडी चढ्नलाई बाध्य भएको होइन।
हामी हिँडेर जान्छौँ, हामी हिँडेर जान्छौँ। हामी सडकैबाट बनाएर बनाएको सरकार हो। हामी अत्याचार भएर आएको हो। हामी कता कता जानुपर्ने? तपाईँले डिरेक्सन दिनु, डिरेक्सन दिनु।
एकैछिन पर्खिनुहोस्
हाम्रो साथीहरू हुनुहुन्छ।
यता सुन्नु न, यता सुन्नु न, सबैजना एकैचोटि जाँदा
हजुर के गर्नुहुन्छ सबैजना?
सबैजना एकैचोटि जाउँ न।
सबैजना एकैचोटि हामी यहीँ बसौँ ल, ल हामी यहीँ बसौँ ल, एकछिन ल, यहीँ बसौँ ल, ल भुइँमै बसौँ ल।
हामी त भुइँमै हो,
होइन गाडीमा बस्नु पर्दैन सर, हामी 2400जना आउँदैछौँ बिस्तारै।
सडकबाटै लडेर आएको, सडकबाटै जान्छौँ क्या हामी।
ठिक छ, होइन ठिक छ, होइन हामी हिँडेर सडकमा हिँड्छौँ।
3 घन्टा किन राख्नुभयो भन्नु सेवा सुनाको तपाईँ 3 घन्टा किन राख्नु?
तपाईँलाई धेरै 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 धन्यवाद,
यहाँ सुन्नु, कुरा के भएको भन्दाखेरि
3 घन्टा किन राख्नुभयो भन्नु?
धेरै धेरै
हामीले यहाँ हेर्नु, ए एकछिन, साइलेन्ट साइलेन्ट साइलेन्ट, कुरा के यहाँ
सेवाको कुरा गर्नु, 3 घन्टा किन राख्नुभयो?
प्लिज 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 गाइस, एकछिन
एकछिन एकछिन, तपाईँ सरकारको तर्फबाट आउनुभयो होइन,
होइन होइन, म जेनजीको तर्फबाट हो, बुझ्नुभयो नि?
जेएनजीको तर्फ हामी त्यसो हो भने हामीले तपाईँसँग कुरा गर्न खोजिरहेको छैन भने तपाईँ किन बिचमा आइरहनु भएको छ?
हामीले तपाईँलाई भन्नु तपाईँ होइन
होइन, बिचमा होइन, तपाईँहरूलाई समन्वय गराउन त एउटा न एउटा हाम्रो
कि डिरेक्सन देखाउनु,
होइन,
होइन, जम्न त भनिरहेको छु त मैले, त्यही भएर त गाडी लिएर आएँ यहाँनिर।
कि डिरेक्सन देखाउनु। गाडी चाहिँदैन हामीलाई, हामी हिँडेर जान्छौँ,
गृह मन्त्रालयबाट आइसकेको छ लिस्ट भनेर वहीँबाट हामी आइरहेको छौँ भने तपाईँ बिचमा किन बिचौलिया जसरी आइरहनु भएको छ?
सडकबाट हिँडेर जाने। त्यही त भनेको, त्यही ब्लक नगरिदिनु होला, जाउँ ल।
प्रश्न यो हो, बिचौलिया जसरी किन आइरहनु भएको छ गृह मन्त्रालयबाट?
असम हाम्रो माग पुरा नभएर हामी घाइतेहरू चाहिँ आउनु पर्यो हो क्या यहाँसम्म, नत्र हामी आउनै थिएनौँ।
यो कुरालाई छोड्नु, यो कुरा कताबाट?
यहाँ चाहिँ शीतलमा बस्छौँ,
उहाँ बस्नु,
यहाँ बस्छौँ, यहाँ बस्छौँ,
कोही पनि नजाउँ, घाइतेहरू आएसम्म हामी नजाउँ।
यहाँ बस्छौँ, यहाँ बस्छौँ, यहाँ बस्छौँ, यहाँ बस्छौँ,
हामी जाँदैनौँ नि, हामी छिरेर
यहाँ बस्नु, बस्नु।
यहाँ नेता भन्दै जाने बिक्ने भयो क्या।
बसौँ साथीहरू, बसौँ।
को नेता को नेता चिन्नै गाह्रो छ।
गाह्रो भयो
माग चाहिँ पुरा हुँदैन, माग पुरा हुनु पर्यो नि त होइन? नेता भएर गएपछि माग पुरा गर्नु पर्दैन।
तपाईँहरू खास गरी प्रधानमन्त्रीसँग चाहिँ कुन एजेन्डा लिएर भेट्नको लागि खोजिरहनु भएको?
हामी आन्दोलनमा कुन एजेन्डा लिएर गएको थियौँ त्यही एजेन्डा कार्यान्वयन हुनु पर्यो। तत्कालीन सरकारलाई किन कारवाही गरिएन? गर्नुपर्ने हो नि। उहाँलाई प्रधानमन्त्री कसले बनाएको?
ठिक छ दाइ, ठिक छ, ठिक छ, के भएन अहिले हामी यहाँ बोलेर के काम छैन, काम छैन, के नबोल्नु
त्यो हो हाम्रो माग। त्यो मात्रै होइन, विभिन्न मागहरू छन्, पछि कुरा गरौँला।
नवीन सर आउनु त यता
उहाँबाट आइसके पछाडि हामी त्यसपछि समग्र रूपमा भनौँला उहाँले के गर्नुहुन्छ गर्नुहुन्न। हामी उहाँलाई भेट्छौँ पहिला, भेटेर आइसकेपछि हामी भन्छौँ।
तैपनि नि त योभन्दा अगाडि पनि घाइतेहरूसँग त सुशीला कार्की प्रधानमन्त्रीज्यूले भेटेर कुराकानी त गरिसक्नु भएको छ।
उहाँ दुई तिनजना घाइतेसँग भेटेर भएन क्या, एकजना लाने अर्कोजना लाने, त्यसरी हामीलाई समग्र घाइतेको माग एउटै हो, समग्र घाइतेहरू एक हुनैपर्छ र हाम्रो माग पुरा हुनुपर्छ, त्यति नै हो।
सरकार त तपाईँहरूले नि बनाएको होइन र, माग किन सुनिरहेको छैन?
त्यही भएर त माग पुरा गर्नुपर्छ त, त्यही भएर माग पुरा गर्नुपर्छ। हस्,
तपाईँहरूले बनाएको सरकारले त तपाईँहरूको माग पनि त सुनिदिनु पर्ने होइन र?
त्यही सल्लाहका लागि जाँदैछ, सुन्छ, पछि कुरा गर्छौँ, पछि कुरा गर्छौँ हामी,
माग अहिले हेरौँ न, अब प्रोसेस अब सुरु हुन्छ कि हाम्रो अब माग सुन्छै सुन्दैन।
अहिले अहिले केही नबोले हुन्छ क्या, अहिले केही पनि होइन क्या यहाँ।
पछि त्यहाँ पुगेर आउँछु त्यसपछि।
अब हात जोडेर निस्क्यौँ अब ल।
कृपया तपाईँहरू प्लिज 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 छोडिदिन, हामी पनि राम्रो हुन्छ भनेर बसिरहेको छ।
अहिले चाहिँ छोडिदिनु क्या हजुरहरू।
हामी अझै हाम्रो इनर्जी बाँकी राख्नु पऱ्यो नि त, हामी लड्न आएको छौँ यहाँ। घाइतेहरूलाई लगाउनु पऱ्यो त्यहीँ, जति नै आउन सक्नुहुन्छ
जति पनि आउँछ नि सबैलाई आउन दिनु पर्यो क्या। अब हामी यहाँभित्र बसुन्जेलसम्म।
एउटा कुरा है, मैले भने यहाँ जो जो छ फेरि त्यहाँ छिर्नुभन्दा अगाडि भेरिफाई गरेर त्यही।
अघि क्या रिस उठिरह्यो भने मलाई पनि न घाइते छ न केही छ न केही छ, तिनीहरू अगाडि बढेर गइरहेछ,
हो त
झोलेहरू हो सबै यिनीहरू।
सर, हामी रेस्पेक्ट शुद्ध पिसफुली हामी हाम्रो माग पुरा नभएसम्म आन्दोलन गर्ने हो। यही भित्र बसेर धरना बसेर
होइन अघि चाहिँ के भन्यो भन्दाखेरि होइन त्यहाँभित्र अब तपाईँको लिडर गएर कुरा गरिरहेछ अरे, हाम्रो लिडर को छ भने क्या?
कोही छैन, कोही छैन। हामीले मानेको छैन। हाम्रो लिडर भनेको 24 घाइते 76जना मरेर गइसकेको स्वर्गमा बस्नुहुन्छ हुनुहुन्छ उहाँहरू हो।
अनि
अनि सम्पूर्ण नेपालीहरू हो, नेपालीहरूको सबैजना लिडर हो। जो जो
त्यही त होइन, अघि चाहिँ त्यो कुरा गर्नुभयो कि लिडर गएर कुरा गरिरहेछ अरे।
त्यही त स्ट्यान्ड लियो नि त, हामीले स्ट्यान्ड लिनै पर्छ यो कुरामा।
हामीले त हाम्रो लिडर त कोही पनि छैन होइन, हामी त सबै आफू आफू हो नि।
छैन छैन, स्ट्यान्ड लिनै पर्छ। ठिक छ, ठिक छ सर, यसो है हामीलाई पनि अब।